अबको 5 दिनभित्र रबि लामिछाने र सुदन गुरुङले सर्वोच्चका प्रधानन्यायाधीश मनोज शर्माद्वारा सफाई पाउँदै बालेन सरकार कडा एक्सनमा। नेपालको जमिन फिर्ता ल्याउन रविदेखि बालेनको टिम भारत पुग्यो। संसदमा विपक्षका नेताहरूले मचाए तहल्का, मागे बालेनको राजीनामा। प्रतिपक्षी सांसदमाथि नियम 33(4 को डण्डा उज्याउँदै सभामुख, के छ कारबाहीको व्यवस्था, यसबारे सम्पूर्ण जानकारी। सुदन गुरुङबारे छानबिन गरिरहेको समितिले माग्यो 5 दिनको थप समय। सर्वोच्चका प्रधानन्यायाधीश मनोज शर्माको हातमा सबै प्रमाणहरू दिने। प्रधानमन्त्री बालेनका कारण राजसभामा खैलाबैला उठ्यो, माफी माग्नुपर्ने माग। रविले भने राम्रो भएन, अहिलेलाई कोही नबोलाउँ। दिल्ली पुगे रबि लामिछाने, मोदीसँग शीर्ष भारतीय नेतासँग उच्चस्तरीय भेटघाट हुँदै। निश्चल राईको प्रश्न, प्रधानमन्त्रीलाई प्रश्न सोधेकामा लज्जाबोध भयो, भारतले मागे कुन भूमि फिर्ता दिनुहुन्छ? नेपालले अतिक्रमण गरेको जमिन सार्वजनिक गर्न प्रधानमन्त्रीलाई राजसभा सांसद आशिका तामाङको माग। लिपुलेख सम्बन्धी कूटनीतिक नोटको भारतले पठायो जवाब। सभामुख विपक्षीबाट असुरक्षित कुटाई खाने डरले हटाए कुर्सी। राजसभाका सभापति रबि लामिछानेसँगै अरू 4 जना को को गए त भारत, यसबारे सम्पूर्ण जानकारी। सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन विपक्षीहरूको माग। काङ्ग्रेस, एमाले र राप्रपाद्वारा प्रधानमन्त्रीको तथ्यबिना बोलेका शब्दहरू संसदको रेकर्डबाट हटाउन माग। सिंहदरबारको गेटमा प्रधानमन्त्री विरुद्ध नाराबाजी, नेविसंघका 6 कार्यकर्ता पक्राउ। 21 बुँदामा प्रधान न्यायाधीशको निर्देशन, 18 महिना नागेका मुद्दा शून्यमा झार्न अल्टिमेटम। सिंहदरबारको गेटबाट विद्यार्थी नेता पक्राउ गरेको प्रति काङ्ग्रेसको आपत्ति, अविलम्ब छाड्न माग। विपक्षी सांसदहरूको एकस्वर, प्रधानमन्त्रीले माफी नमागेसम्म संसद चल्न दिँदैनौँ। प्रधानमन्त्री बालेनको बचाउ गर्दै खगेन्द्र सुनारले भने छिमेकमा भारत नभए नेपाली जनता भोकै मर्थे। एमाले प्रधानमन्त्रीलाई भन्यो संसद र जनतासँग माफी माग्नु। सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिएर प्रधानमन्त्रीले सदनमा माफी माग्नुपर्छ भन्दै गगन थापाको आक्रोश। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध विद्यार्थी संगठनको प्रदर्शन। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दै पुतला दहन। सभापति लामिछाने भारत जानु अघि आएको प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रियता कमजोर बनायो भन्दै काङ्ग्रेसहरूको भनाई। सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता नभएसम्म सदन अघि नबढाउने नेकपाको माग। प्रधानमन्त्रीको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनुपर्छ, माफी माग्नुपर्छ भन्दै नारायण काजी श्रेष्ठको गर्जन। संसदमा अमर्यादित व्यवहार देखाउने सांसदमाथि छानबिन गर्न समिति गठन। ओलीको अभिव्यक्ति संसदीय रेकर्डबाट हटेको थियो, बालेनको के हुन्छ यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको समाचार सुरु गरौँ। अबको 5 दिनभित्र रबि लामिछाने र सुदन गुरुङले सर्वोच्चका प्रधानन्यायाधीश मनोज शर्माद्वारा सफाई पाउँदै बालेन सरकार कडा एक्सनमा देखिएको र नेपालको जमिन फिर्ता ल्याउन रबि लामिछानेदेखि बालेनको टिम भारत पुगेसँगै संसदमा विपक्षीका नेताहरूले मचाए तहल्कासँगै बालेनको राजीनामा समेत मागिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले सरकारसँग थप 5 दिन समय मागेको छ भने प्रतिवेदन लेखन कार्य जारी रहेको भन्दै समितिले थप समय मागेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सोमबार पत्रचार समेत गरेको पनि बताएको छ भने विशेष गरी सुदन गुरुङमाथि लागेको आरोपहरूको प्रमाण जुटाउन र प्रमाण नजुटिएमा उनले सर्वोच्चका यसैगरी प्रधान न्यायाधीश मनोज शर्माद्वारा सफाई समेत पाउने यति बेला संकेत समेत देखाएको यसैगरी छानबिन गठित समितिले यसैगरी स्पष्ट रूपले जनाएको छ भने त्यसैगरी रबि लामिछाने सम्बन्धी सहकारी प्रकरणमा रबि लामिछानेमाथि काङ्ग्रेस एमालेको सरकार हुँदा उनीमाथि गरेको प्रतिशोधको आधारहरू प्रमाणहरू बाहिर नआएपछि यसैगरी रबि लामिछानेले पनि सर्वोच्चका नयाँ प्रधान न्यायाधीश मनोज शर्माद्वारा सफाई पाउने यति बेला संकेत समेत देखिन लागेको यसैगरी निष्पक्ष छानबिन समितिको टोलीले यसैगरी प्रष्ट रूपले बताएको पनि खुलाएको छ। त्यसैगरी सर्वोच्च अदालतका नयाँ प्रधान न्यायाधीश सिफारिस भएका मनोज शर्माद्वारा यसैगरी रबि लामिछानेका सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरहरू समेत अहिलेसम्म फिर्ता समेत भइसकेका छन् भने केही मुद्दाहरू समेत खारेज भएको पनि बताएको छ भने यसैगरी रबि लामिछाने र सुदन गुरुङ सम्बन्धी लागेका कसुरहरूका आधारमा प्रमाणहरू नदेखेका कारण यसैगरी सर्वोच्चका प्रधान न्यायाधीश मनोज शर्माद्वारा उहाँहरू दुवैजनाको यसैगरी सबै मुद्दाहरू खारेज भएर उनीहरू दुवैजनाले सफाई पाउने संकेत समेत पनि देखिएको प्रष्ट रूपले बताइएको हो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र बालेन शाहको टोली 5 दिने औपचारिक भ्रमणका लागि सोमबार भारतको नयाँ दिल्ली समेत पुगेको पनि बताइएको छ भने भारतीय जनता पार्टी भाजपाको नियन्त्रणमा भएको भ्रमणका क्रममा उनीसँग पत्नी निकिता पौडेल तथा राजसभाका केही नेताहरू पनि सहभागी भएका छन्।
दिल्ली विमानस्थलमा लामिछानेलाई भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथालियाले स्वागत समेत गरेका छन् भने नेपालको जमिन फिर्ता ल्याउने सम्बन्धी विवादमा उनीहरूको सम्झौता हुन पनि लागेको बताएको छ भने त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तथा विदेश मन्त्री एवं जयशङ्कर पनि उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम समेत तय समेत भएको छ भने त्यसैगरी यसैगरी प्रधानमन्त्री बालेन शाहले नेपालको जमिन भारतले मिचेको अर्थात् भारतको जमिन नेपालले मिचेकोमा सबैप्रति सम्झौता हुँदै नेपालको जमिन फिर्ता ल्याउने सम्बन्धी यसैगरी रासपाका कार्यकर्ता तथा सभापति रवि लामिछानेले माग समेत राख्नेछन् भन्दै प्रष्ट रूपले बताएको खुलाएको हो। त्यसैगरी लिपुलेख लिम्पियाधुराको प्रयोगको सन्दर्भमा नेपालले पठाएको कूटनीतिक नोटको जवाब भारतले पठाएको छ भने प्रधानमन्त्री बालेन शाहले भारतबाट कूटनीतिक नोटको जवाब आएको जानकारी संसदलाई गराएका छन्। सरकारले 20 वैशाखमा नेपालको भूमि नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको आपत्ति जनाउँदै दुवैको छिमेकी देशहरूलाई पत्र समेत पठाएको थियो भने सबै राजनीतिक दलहरूसँगको परामर्शमा सरकारले नेपालको पोजिसन सबैमा दुवैलाई राजनीतिक कोट समेत पठाएको थियो भन्दै बताएको छ भने भारत र चीनले नेपालको भूमि लिपुलेखको पास हुँदै कैलाश मानसरोवर यात्रा खुलाउने गरेको थियो भने भारतको यसै गरी कार्ययोजनाको अवधिमा यसै गरी लिपुलेख लिम्पियाधुरा आफ्नै रहेको पनि दावी समेत गरेको छ भने यसै गरी प्रधानमन्त्री बालेन शाहले यसको विरोध जनाउँदै सन् 1816 को सुगौली सन्धि लगायतका तथ्य र प्रमाणको आधारमा लिम्पियाधुरा मुहान भएको महाकाली आफ्नो सीमामा भएको नेपालले दावी गर्दै आएको पनि यसै गरी प्रष्ट रूपले बताएको हो। त्यसैगरी विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभा बैठकमा भारतको सीमा नेपालले मिचेको छ भन्ने अभिव्यक्ति रेकर्डबाट हटाउन माग समेत राखेका छन्। प्रतिनिधि सभा बैठकमा हुने बित्तिकै बोलेका काङ्ग्रेस सचेतक निश्चल राई, एमालेका प्रमुख सचेतक इनबहादुर महर र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्रीले कि तथ्य पेश गर्नु पर्यो होइन भने रेकर्डबाट हटाउनु पर्यो भनेर अपिल समेत गरेको पनि बताएको छ भने दिनौं यति बेला विपक्षी दलहरूले काङ्ग्रेस तथा एमाले तथा मिलेर यसै गरी हर्क साम्पाङको पार्टीले पनि खैलाबैला समेत यति बेला मचाएको बताएको छ भने संसदमा यसै गरी सभामुख डोलप्रसाद अर्यालमाथि जाई लाग्ने तथा यसै गरी उनीमाथि हातपात गर्न लागेको पनि भिडियोहरू तपाईँले बाहिर सामाजिक सञ्जालमा देख्नुभएको छ। यसको निष्पक्षका लागि यसै गरी समिति आयोग गठन गरेको पनि डोलप्रसाद अर्याल सभामुखले यसै गरी प्रष्ट रूपले बताएको खुलाउनु भएको हो। दर्शक महानुभावहरू, त्यसै गरी प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्यायपालिकाको छवि सुधार्न र न्याय सम्पादनलाई प्रभावकारी बनाउन उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशहरूलाई 21 बुँदे विशेष निर्देशन समेत जारी गरेका छन् भने प्रधान न्यायाधीशको पदभार ग्रहण गरेसँगै उनले देशभरका उच्च अदालत र इजलासका नेतृत्वकर्ताहरूलाई बोलाएर कार्य सम्पादनमा आमूल परिवर्तन ल्याउनका लागि कडा निर्देशन समेत दिएका छन् भने विशेष गरी उनले 21 बुँदामा प्रधान न्यायाधीशको निर्देशन र 18 महिना नागेका मुद्दा शून्यमा झार्न अल्टिमेटम समेत दिएका छन् भने देशभरका सबै मुद्दाहरू हेरविचार गरेर सबैको यसै गरी प्रष्ट रूपले निष्पक्ष रूपले मुद्दा अगाडि बढाउन र अल्टिमेटम समेत यसै गरी शून्यमा झार्न पनि दिएको यसै गरी प्रधान न्यायाधीश मनोज कुमार शर्माले प्रष्ट रूपले बताएको खुलाएका हुन्। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपाल भारत भूमि समस्याबारे प्रधानमन्त्रीको अभिव्यक्ति निन्दनीय र आपत्तिजनक रहेको बताएका छन् भने नेपाल काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले सोमबार रूपन्देहीमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय परामर्श कार्यशाला उद्घाटन गर्दै सभापति थापाले नेपालको भौगोलिक अखण्डता र नेपालको राष्ट्रिय सुरक्षासँग जोडिएको संवेदनशील विषयमा प्रधानमन्त्रीले राखेको अभिव्यक्ति निन्दनीय र आपत्तिजनक रहेको प्रष्ट रूपले बताएका छन् भने विशेष गरी सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिएर प्रधानमन्त्रीले सदनमा माफी माग्नुपर्छ भन्दै गगन कुमार थापाले आक्रोश समेत व्यक्त गरेको बताएका हुन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद आशिका तामाङले नेपालको अतिक्रमण गरेको भारतको भूमि सार्वजनिक गर्न प्रधानमन्त्री बालेन शाहसँग अपिल समेत गरेकी छन् भने सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो अपिल समेत गरेकी हुन्। प्रधानमन्त्रीजीले नेपालको भारत भूमि कहाँ कहाँ अतिक्रमण गरेको छ त्यसको तथ्य सार्वजनिक गरिदिनु हुन हार्दिक अपिल गर्दछु उनले लेखेकी छन् भने किनकि सदैव म लगायत हामी नेपालीले भारतले मात्र अतिक्रमण गरेको हिजोसम्म तथ्य थाहा थियो, तर आजबाट हामीले बुझ्नुपर्ने दिन आएको छ कि हामीले पनि छिमेकी देशमाथि अतिक्रमण गरेका रहेछौँ। यसको तथ्य समेत बाहिर ल्याउन उनले प्रष्ट रूपले आवाज समेत उठाएको पनि बताएकी हुन्। त्यसैगरी प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाहले नेपालको पनि भारतीय सीमा मिचेको भनिदिएको अभिव्यक्ति विरुद्ध नेवी संघले सिंहदरबार गेटअघि प्रदर्शन समेत गरेका थिए भने प्रधानमन्त्रीको उक्त भनाई गैरजिम्मेवारी रहेको भन्दै नेवी संघका नेताहरूले नाराबाजीसँगै पुतला दहन समेत गरेका थिए भने प्रधानमन्त्री बालेन शाहको पुतला जलाउन समेत उनीहरूले कार्यक्रम अगाडि बढाएका थिए भने प्रदर्शनका क्रममा नेवी संघका निवर्तमान केन्द्रीय सदस्य राजकुमार बस्नेत, अर्जुन सिंह कार्की, आदित्य दास, दिनेश कार्की, मोहन कालाखेती र गौरव पाण्डे पक्राउ समेत परेका छन् भने उनीहरूलाई भद्रकालीस्थित काठमाडौँ परिसर प्रहरीले पक्राउ गरेको भने उनीहरू पक्राउ परेपछि काङ्ग्रेस एमालेहरूले आपत्ति जनाउँदै उनीहरूको यसै गरी रिहाई गर्न सरकारसँग माग समेत राखेको पनि काङ्ग्रेसका कार्यकर्ताहरूले यसै गरी प्रष्ट रूपले बताउने गरेको खुलाएको हो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री बालेन शाहले नेपाल भारतमा सीमाबारे दिएको अभिव्यक्ति गलत, राष्ट्रघाती र गैर जिम्मेवारी र घातक भएको टिप्पणी गरेका छन् भने आइतबार प्रतिनिधि सभा सम्बोधन गर्न पुगेका प्रधानमन्त्री शाहले सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिएका थिए भने उनले उक्त अभिव्यक्तिबारे चर्को आलोचना समेत सुरु भएको पनि नारायण काजी श्रेष्ठ लगायत नेकपाका कार्यकर्ताहरूले बताउने गरेका छन् भने यसैबीच नेता श्रेष्ठले प्रधानमन्त्रीले दिएको यस्तो अभिव्यक्तिले नेपाली जनतालाई लज्जित एवं आक्रोशित बनाएको टिप्पणी समेत गरेका छन् भन्दै बताइएको हो। त्यसैगरी प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले दुई धारमा बाँडिएका छन् भने त्यसैगरी खगेन्द्र सुनारले बालेनको बचाउमा नेपाल तथा भारतको सुगौली सन्धिबारे र दुई देशको सम्झौताको बारेमा विवाद नचर्काउन राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू लगायत देशवासी लगायत विपक्षी सांसदहरूलाई उनले आह्वान समेत गरेका छन् भने विशेष गरी सत्तारूढ राजसभाका सांसदहरू यति बेला प्रधानमन्त्री बालेन शाहको विवादित अभिव्यक्तिको बचाउ गर्ने होटमा लागेका छन् भने यही होटमा सांसद खरेल सुनारले आज एक सार्वजनिक कार्यक्रममा हीन अभिव्यक्ति दिएका छन् भने विशेष गरी बालेनको बचाउ गर्दै खगेन्द्र सुनारले भनेका छन् भने छिमेकमा भारत नभई नेपाली जनता भोकै मर्थे लगायतका यसै गरी कडा प्रश्नहरू समेत उठाएको पनि बताइएको हो। त्यस्तै रविले पनि यसो भने पनि विवेकशील साझाबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकी रन्जु दर्शना लगायत यसैगरी रवि लामिछानेले सांसद आशिका तामाङ लगायतले सामाजिक सञ्जालमा साङ्केतिक रूपमा प्रधानमन्त्रीको भनाइप्रति असन्तुष्टि समेत पोखेका छन् भने राजसभाका सभापति रवि लामिछाने पनि बालेनको पक्षमा उभिएका छन् भने बालेनको बचाउमा लागेर अहिले कोही पनि आफ्ना पार्टीका नेता कार्यकर्ताहरू नबोल्न उनले आग्रह समेत दिएका छन्। नेपाल र भारतको सुगौली सन्धिका आधारमा सम्झौता गरेर नेपाल तथा नेपालको भूमि नेपालमै रहने र भारतको भूमि भारतमै रहने समेत उनले दावी गरेको पनि यसैगरी सभापति रवि लामिछानेले प्रश्न पारेको खुलाएका छन्। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।